धरानमा सुरु भएको 25औं अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप प्रतियोगिता अन्तर्गत शनिबार भएको पहिलो खेलमा चर्च व्वाइज युनाइटेड फुटबल क्लब विजय बन्दै सेमी फाइनलको यात्रा तय गरेको छ। धरान 16 रङ्गशालामा आयोजित प्रतियोगितामा चर्च बोइजले विभागीय टिम नेपाल पुलिसलाई 1-0 गोल अन्तरले पराजित गर्दै सेमी फाइनलमा स्थान पक्का गरेको हो। चर्च बोइजका तर्फबाट निर्णायक गोल 42औं मिनटमा सन्तोष खत्रीले गरेका थिए। उनले अफ्रिकन खेलाडी एन्ड्रो एभिगो एमाहाको पासमा गोल गरेका थिए। गोलसँगै खत्री नै खेलाडीको म्यान अफ the match घोषित बनेका थिए। उनले नगद 15,000 र प्रमाणपत्र हात पारे। 26 गतेसम्म आयोजना हुन लागेको प्रतियोगितामा राष्ट्रिय विभागीय टिमसँगै अन्तर्राष्ट्रिय टिम गरी 8 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको उद्घाटन कोशी प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव कृष्ण बस्नेतले गर्नुभएको थियो। प्रतियोगितामा प्रथम हुने टिमलाई 10 लाख, दोस्रो हुनेलाई 5 लाख, उत्कृष्ट खेलाडीलाई 1 लाख, प्रत्येक खेलको म्यान अफ the म्याचलाई जनै 15,000, सर्वाधिक गोलकर्तालाई 35,000, उत्कृष्ट गोलकिपर, उत्कृष्ट डिफेन्स, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट स्ट्राइकर र उत्कृष्ट कोचलाई जनै 25-25 हजार नगद र ट्रफी प्राप्त गर्नेछन्।